सिद्धबाबा पहिरोले भण्डारी परिवारमा ल्याएको विपत्ति। पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 6 तालपोखरीमा सागर भण्डारीले आज घरमा एकाह पूजाको तयारी गरी आफन्तहरू जुटाएका थिए। दरेठाटी माविका स्थायी शिक्षक रहेका भण्डारी परिवारमा मंगलबार साँझ ठूलो विपत्ति आइलाग्यो। सिद्धबाबा क्षेत्रमा मंगलबार साँझ झरेको पहिरोमा परेर उनका एकमात्रै छोरा रहेका जनक भण्डारीको मृत्यु भएपछि भण्डारी परिवारमा ठूलो विपत्ति आइलागेको हो। बुटवलमा श्रीमतीलाई लोकसेवाको परीक्षा दिएर पाल्पा घर फर्किँदै गरेका रामपुर नगरपालिका वडा नम्बर 6 तालपोखरीका जनक कल्पना भण्डारी दम्पतिले विभिन्न सपना बोकेर हिँडेका थिए। मंगलबार बिहानै दुईजना मोटरसाइकलमा बुटवल झरेका उनीहरू परीक्षा सकेर घर फर्किने बेलामा भने कसैले नसोचेको विपत्तिमा परे। लोकसेवा आयोगको तयारी गरेकी कल्पनाको बुटवलमा दिउँसो पहिलो पत्रको परीक्षा थियो। ब्याङ्किङ तयारी गरेकी कल्पनाले परीक्षा दिएपछि खाजा खाएर जनक र कल्पना हतार हतार घर फर्कँदै थिए। परीक्षा भए पनि बुधबार घरमा एकाह पूजा भएकाले उनीहरू हतार हतार फर्केको स्थानीय समेत रहेका अनन्त सिलवाल बताउँछन्। पाल्पा रूपन्देहीमा मंगलबार बिहान र दिउँसोसम्म ठूलो पानी परेको थिएन, तर उनीहरूले परीक्षा सकाएर फर्कने समय अघि ठूलो पानी परेको थियो। घरमा पूजाको तयारी भएकोले उनीहरू पानी केही कम भएपछि मोटरसाइकलमै घर जानका लागि तयार भएर हिँडेका हुन्। तर सिद्धबाबा मन्दिर पछि केही पर हेडबक्स जहाँ सिद्धबाबा सुरुङ मार्गको माथिल्लो ढोका नजिकै पर्दछ, नजिकै पुग्दा माथिबाट ठूलो ढुङ्गा सहितको पहिरो खस्यो। पहिरो जनकले चलाएको लु 51 प 6633 नम्बरको मोटरसाइकलमै परेको थियो। ढुङ्गा सहितको पहिरोले मोटरसाइकल र जनकलाई पहिरोले लछार्दै राजमार्गबाट झन्डै 80 मिटर तल तिनाउ नदीको किनारामा पुर्याउँदा उनी अचेत रहेका थिए। झन्डै 80 मिटर तल तिनाउ नदीको किनारामा पुर्याउँदा अचेत रहेका उनलाई तत्काल प्रहरीले उद्धार गरी बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पताल ल्याए पनि उनी बाँच्न सकेनन्। अस्पताल पुग्ने बित्तिकै उनलाई मृत घोषित गरियो। अधिकांश कामको लागि बुटवल आउजाउ गर्ने जनक त्यही सधैँ ख्याल गर्ने सिद्धबाबा पहिरोको शिकार बन्न पुगे। मोटरसाइकल पछाडि रहेकी श्रीमती कल्पना भने ढुङ्गाले मोटरसाइकलमा लाग्दा उछुट्टिएर बाटो छेउमै अड्किएकोले सामान्य चोट लागे पनि बाँच्न सफल भइन्। अहिले उनको उपचार भइरहेको छ। कल्पना आफू बचे पनि उनको जीवन र खुसी काखैबाट पहिरोले लगेको छ। सँगै आएका श्रीमानलाई गुमाउनु अकल्पनीय पीडा उनीमाथि आइलागेको हो। 29 वर्षीय कल्पना पढाइ पूरा गरी सरकारी जागिर खाने गरी लोकसेवा आयोगको तयारीमा जुटेकी थिइन्। भण्डारीका नजिकका साथी हाल काठमाडौँ बस्ने राजाराम घिमिरेले आफूलाई गाउँ जाँदा सधैँ साथ दिने प्रिय पात्रको दुखद घटनाले स्तब्ध भएको बताए। भण्डारी परिवारका एक्ला छोरा 36 वर्षीय थिए जनक। पाल्पा रामपुरले एक होनहार, इमान्दार, सरल र समाजसेवी भाइ जनक भण्डारीलाई गुमायो। रामपुर जाँदा मलाई सधैँ दाई कहिले आउनुभयो भनी भेट्न आउने र राजनीतिक, सामाजिक र रामपुरको विकासमा छलफल गर्ने प्रिय भाइ मैले गुमाएँ, उनले भनेका छन्। स्थानीयका अनुसार श्रीमान श्रीमती आयोगको परीक्षा दिन बुटवल झरेका थिए। परीक्षा सकेर घर नपुग्दै यस्तो घटना भएको हो। जनक एमाले जिल्ला कमिटी पाल्पाका सदस्य तथा रामपुर नगरपालिका वडा नम्बर 6 को अध्यक्षका उम्मेद्वार समेत थिए। रामपुरमा पानी उद्योग चलाउँदै आएका जनक युवामाझ लोकप्रिय तथा समाजसेवीको रूपमा पनि परिचित रहेको एमाले पाल्पाका नेता गुराँस आत्रेय बताउँछन्। सानै उमेरमा वडाध्यक्षको उम्मेद्वार, नवदुर्गा माविको अध्यक्ष, तालपोखरी संरक्षण समिति सचिव, खानेपानी लगायतमा रहेर सामाजिक कार्यमा अग्रसर युवा अचानक दुर्घटनामा ज्यान गुमाएको खबरले यति बेला रामपुर स्तब्ध छ, उनले भने। जनकलाई नजिकबाट चिन्ने पत्रकार सीता डोटेलका अनुसार उनी देशमै केही गर्नुपर्छ भन्ने सोच राखेर युवालाई उज्यालो भविष्य देखाउने क्रममा रहेका थिए। दोभान प्रहरी चौकीका प्रहरी नायब निरीक्षक रोम केसीका अनुसार यो घटनामा गम्भीर घाइते जनकलाई तत्काल उद्धार गरिए पनि ढुङ्गाले गम्भीर चोट लागेका कारण अस्पताल पुर्याएर पनि बचाउन नसकेको उनको भनाइ छ। बुधबार बिहानै जनकको शव रामपुर लैजाने तयारी भए पनि पहिरोले बाटो बन्द भएका कारण रोकिएको उनका आफन्तले जनाएका छन्। जनक कमलाकी 7 वर्षीय छोरी छन्। कल्पना अस्पतालमै भएकाले जनकको अन्त्येष्टिमा लैजाने कि नलैजाने भन्ने विषयमा आफन्तहरू अलमल परेका छन्। तर अवस्था धेरै जटिल नभएकाले लैजाने योजना बनेको एक आफन्तले जनाए। यो समाचार हामीले नेपाल प्रेसबाट लिएका हौं।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। सिद्ध बाबा पहिरोले भण्डारी परिवारमा ल्याएको विपत्ति। पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 6 तालपोखरीमा सागर भण्डारीले आज घरमा एकाह पूजाको तयारी गरी आफन्तहरू जुटाएका थिए। दरे ठाटी माविका स्थायी शिक्षक रहेका भण्डारी परिवारमा मंगलबार साँझ ठूलो विपत्ति आइलाग्यो। सिद्धबाबा क्षेत्रमा मंगलबार साँझ झरेको पहिरोमा परेर उनका एकमात्रै छोरा रहेका जनक भण्डारीको मृत्यु भएपछि भण्डारी परिवारमा ठूलो विपत्ति आइलागेको हो। बुटवलमा श्रीमतीलाई लोकसेवाको परीक्षा दिएर पाल्पा घर फर्किँदै गरेका रामपुर नगरपालिका वडा नम्बर 6 तालपोखरीका जनक कल्पना भण्डारी दम्पतिले विभिन्न सपना बोकेर हिँडेका थिए। मंगलबार बिहानै दुईजना मोटरसाइकलमा बुटवल झरेका उनीहरू परीक्षा सकेर घर फर्किने बेलामा भने कसैले नसोचेको विपत्तिमा परे। लोकसेवा आयोगको तयारी गरेकी कल्पनाको बुटवलमा दिउँसो पहिलो पत्रको परीक्षा थियो। ब्याङ्किङ तयारी गरेकी कल्पनाले परीक्षा दिएपछि खाजा खाएर जनक र कल्पना हतार हतार घर फर्कँदै थिए। परीक्षा भए पनि बुधबार घरमा एकाह पूजा भएकाले उनीहरू हतार हतार फर्केको स्थानीय समेत रहेका अनन्त सिलवाल बताउँछन्। पाल्पा रूपन्देहीमा मंगलबार बिहान र दिउँसोसम्म ठूलो पानी परेको थिएन, तर उनीहरूले परीक्षा सकाएर फर्कने समय अघि ठूलो पानी परेको थियो। घरमा पूजाको तयारी भएकोले उनीहरू पानी केही कम भएपछि मोटरसाइकलमै घर जानका लागि तयार भएर हिँडेका हुन्। तर सिद्धबाबा मन्दिर पछि केही पर हेडबक्स, जहाँ सिद्धबाबा सुरुङ मार्गको माथिल्लो ढोका नजिकै पर्दछ, नजिकै पुग्दा माथिबाट ठूलो ढुङ्गा सहितको पहिरो खस्यो। पहिरो जनकले चलाएको लु 51 प 6633 नम्बरको मोटरसाइकलमै परेको थियो। ढुङ्गा सहितको पहिरोले मोटरसाइकल र जनकलाई पहिरोले लछार्दै राजमार्गबाट झन्डै 80 मिटर तल तिनाउ नदीको किनारामा पुर्याउँदा उनी अचेत रहेका थिए। झन्डै 80 मिटर तल तिनाउ नदीको किनारामा पुर्याउँदा अचेत रहेका उनलाई तत्काल प्रहरीले उद्धार गरी बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पताल ल्याए पनि उनी बाँच्न सकेनन्। अस्पताल पुग्ने बित्तिकै उनलाई मृत घोषित गरियो। अधिकांश कामको लागि बुटवल आउजाउ गर्ने जनक त्यही सधैँ ख्याल गर्ने सिद्धबाबा पहिरोको शिकार बन्न पुगे। मोटरसाइकल पछाडि रहेकी श्रीमती कल्पना भने ढुङ्गाले मोटरसाइकलमा लाग्दा उछुट्टिएर बाटो छेउमै अड्किएकोले सामान्य चोट लागे पनि बाँच्न सफल भइन्। अहिले उनको उपचार भइरहेको छ। कल्पना आफू बचे पनि उनको जीवन र खुसी काखैबाट पहिरोले लगेको छ। सँगै आएका श्रीमानलाई गुमाउनु अकल्पनीय पीडा उनीमाथि आइलागेको हो। 29 वर्षीय कल्पना पढाइ पूरा गरी सरकारी जागिर खाने गरी लोकसेवा आयोगको तयारीमा जुटेकी थिइन्। भण्डारीका नजिकका साथी हाल काठमाडौँ बस्ने राजाराम घिमिरेले आफूलाई गाउँ जाँदा सधैँ साथ दिने प्रिय पात्रको दुखद घटनाले स्तब्ध भएको बताए। भण्डारी परिवारका एक्ला छोरा 36 वर्षीय थिए जनक। पाल्पा रामपुरले एक होनहार, इमान्दार, सरल र समाजसेवी भाइ जनक भण्डारीलाई गुमायो। रामपुर जाँदा मलाई सधैँ दाई कहिले आउनुभयो भनी भेट्न आउने र राजनीतिक, सामाजिक र रामपुरको विकासमा छलफल गर्ने प्रिय भाइ मैले गुमाएँ, उनले भनेका छन्। स्थानीयका अनुसार श्रीमान श्रीमती आयोगको परीक्षा दिन बुटवल झरेका थिए। परीक्षा सकेर घर नपुग्दै यस्तो घटना भएको हो। जनक एमाले जिल्ला कमिटी पाल्पाका सदस्य तथा रामपुर नगरपालिका वडा नम्बर 6 को अध्यक्षका उम्मेद्वार समेत थिए। रामपुरमा पानी उद्योग चलाउँदै आएका जनक युवामाझ लोकप्रिय तथा समाजसेवीको रूपमा पनि परिचित रहेको एमाले पाल्पाका नेता गुराँस आत्रेय बताउँछन्। सानै उमेरमा वडाध्यक्षको उम्मेद्वार, नवदुर्गा माविको अध्यक्ष, तालपोखरी संरक्षण समिति सचिव, खानेपानी लगायतमा रहेर सामाजिक कार्यमा अग्रसर युवा अचानक दुर्घटनामा ज्यान गुमाएको खबरले यति बेला रामपुर स्तब्ध छ, उनले भने। जनकलाई नजिकबाट चिन्ने पत्रकार सीता डोटेलका अनुसार उनी देशमै केही गर्नुपर्छ भन्ने सोच राखेर युवालाई उज्यालो भविष्य देखाउने क्रममा रहेका थिए। दोभान प्रहरी चौकीका प्रहरी नायब निरीक्षक रोम केसीका अनुसार यो घटनामा गम्भीर घाइते जनकलाई तत्काल उद्धार गरिए पनि ढुङ्गाले गम्भीर चोट लागेका कारण अस्पताल पुर्याएर पनि बचाउन नसकेको उनको भनाइ छ। बुधबार बिहानै जनकको शव रामपुर लैजाने तयारी भए पनि पहिरोले बाटो बन्द भएका कारण रोकिएको उनका आफन्तले जनाएका छन्। जनक कमलाकी 7 वर्षीय छोरी छन्। कल्पना अस्पतालमै भएकाले जनकको अन्त्येष्टिमा लैजाने कि नलैजाने भन्ने विषयमा आफन्तहरू अलमल परेका छन्। तर अवस्था धेरै जटिल नभएकाले लैजाने योजना बनेको एक आफन्तले जनाए। यो समाचार हामीले नेपाल प्रेसबाट लिएका हौं।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।